साधारण सभा बस्ने सूचना यहाँहरूलाई पढेर सुनाउँछु। निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड 14औं वार्षिक साधारण सभा बस्ने सूचना। यस निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको मिति 2078 मङ्सिर 14 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार यस संस्थाको 14औं वार्षिक साधारण सभा बस्न निम्न मिति, समय र स्थानमा निम्न विषय उप छलफल तथा निर्णय गर्न बस्ने भएकाले सबै सेयर सदस्य महानुभावहरूको अनिवार्य उपस्थितिका लागि यो सूचना प्रकाशित गरिएको छ। छलफलका विषयहरू: सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन पारित गर्ने, लेखा परीक्षकको प्रतिवेदन सहितको 2078 असार मसान्तसम्मको वासलात र सोही मितिमा समाप्त आर्थिक वर्ष 2077-78 को नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण पारित गर्ने, आर्थिक वर्ष 2078-79 का लागि लेखा परीक्षकको नियुक्ति गर्ने र पारिश्रमिक तोक्ने, संस्थाको 14औं वार्षिक साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने, प्रतिनिधिहरू चयन गर्ने र कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म हाम्रा निलगंगा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सुरेश शर्मा ढकालज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष सुरेश शर्मा ढकालज्यू। त्यस्तै आज यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गोविन्द गिरी, अध्यक्ष सहकारी हकित राष्ट्रिय समाज। गोविन्द गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि हुनुहुन्छ लोकेन्द्र केसी, व्यवस्थापक राष्ट्रिय सहकारी बैंक, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी म अब अतिथिज्यूहरूको आसन ग्रहणतिर लाग्दछु। हाम्रा विभिन्न छिमेकी सहकारीबाट उपस्थित हुनुहुन्छ शिवकुमारी सिमखडा, उपाध्यक्ष विधाता बचत तथा ऋण सहकारी संस्था नयाँ बजार। शिवकुमारी सिमखडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै केदार प्रसाद दवाडी, अध्यक्ष लेकाली बचत तथा ऋण सहकारी संस्था बालाजु, अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्रेष्ठ, अध्यक्ष संयम बचत तथा ऋण सहकारी संस्था नयाँ बजार। त्यसै गरी रघुनाथ पौडेल, अध्यक्ष धनकुञ्ज बचत तथा ऋण सहकारी संस्था, रघुनाथ पौडेलज्यू। म अतिथिको आसन ग्रहणको क्रममा छु। रघुनाथ पौडेल, धनकुञ्ज बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुख। त्यस्तै गरी आधारशिला कलेज अक्सफोर्ड विद्यालयका संस्थापक तथा व्यवस्थापक भोलानाथ ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका हाम्रा सल्लाहकार समितिका सदस्यज्यूहरू श्री विष्णु हरिदेव कोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरि देवकोटाज्यू, त्यसै गरी कमल हरि जीसीज्यू, राजेन्द्र प्रसाद ढकालज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दैछु मैले सल्लाहकार समितिका सरहरूलाई। सुमन थापाज्यू, प्रमोद कुमार पाण्डेज्यू, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, उपाध्यक्ष श्री शुक्रबहादुर बोहराज्यू, कोषाध्यक्ष श्री अमृत जीसीज्यू, सदस्य श्री उत्तम कुमार श्रेष्ठज्यू, सदस्य डाक्टर गणेश धमलाज्यू। मैले हाम्रो यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरूज्यूको नाम लिइरहेको छु। त्यस्तै गरी सदस्य श्री लक्ष्मी शर्माज्यू, म कौशिला रिसाल सचिव। त्यस्तै गरी यस संस्थाका अन्य उपसमितिमा रहनुभएका साथीहरू, लेखा समितिका भगवान श्रेष्ठज्यू
यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहेका यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजक, अन्य उपसमितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित शेयरधनी महानुभावहरूमा म यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्षको हैसियतले र सम्पूर्ण निलगंगा संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत टक्र्याउन चाहन्छु।
को माहौलमा छौँ। 14औं वार्षिक साधारण सभामा उपस्थित अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई ब्याज वितरण कार्यक्रम भइरहेको छ। गरिदिनु हुन म आजका प्रमुख अतिथि गोविन्द गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर हाम्रो 14औं वार्षिक साधारण सभा समुद्घाटन हुँदैछ। सबैजनाले ताली लगाइदिनु हुन म अनुरोध गर्दछु। निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको समुद्घाटन भइरहेको छ। प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूबाट समुद्घाटन कार्यक्रम भइरहेको छ। निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको समुद्घाटन सम्पन्न प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उद्घोषक मित्र, हाम्रा संस्थाका सचिवज्यू, यस निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, महिला उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, शेयरधनी महानुभावहरू, कर्मचारीहरू, पत्रकार मित्रहरू तथा अन्य उपस्थित शुभचिन्तक तथा शुभेच्छुक सम्पूर्ण महानुभावहरूप्रति मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, हामीहरू सबैजनाको अथक प्रयासले हाम्रो संस्था 14औं वर्ष पार गरेको छ। संस्थाको उन्नतिको लागि यहाँहरूको सल्लाह, सुझाव र विश्वासले गर्दा संस्था यस अवस्थामा आइपुग्न सफल भएको कुरा सहर्ष जानकारी गराउँदछु। यस संस्थालाई नियमन गर्ने नियामक निकायको अधीनमा रही भावी कार्यक्रम सञ्चालन गर्दै जाने प्रयत्न गरेका छौँ। यसबाट हामी विचलित हुने छैनौँ। आदरणीय महानुभावहरू, विगत 2 वर्षदेखि नै विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण सम्पूर्ण अर्थव्यवस्थामा परेको नकारात्मक प्रभावबाट हाम्रो संस्था पनि अछुतो रहन सकेन। यस कोभिड-19 को कारणले संस्थाको लगानी र असुलीमा नकारात्मक प्रभाव पर्नु स्वाभाविकै हो। यस्तो अवस्थामा पनि संस्थाले आफ्नो कार्यलाई व्यवस्थित बनाउने प्रयास गरिरहेको कुरा अवगत गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 2077-78 मा संस्थामा भए गरेका काम कारबाहीको संक्षिप्त विवरण पेश गर्ने अनुमति चाहन्छु। बैठक तथा कार्य सञ्चालन। संस्थाको आवश्यकता अनुसार कार्य समिति एवं अन्य समिति तथा उपसमितिको बैठक बसी नीतिगत कुराहरूका साथसाथै कर्जा प्रवाह तथा असुली, ब्याजदर परिवर्तन र भावी कार्यक्रमका बारेमा छलफल गर्ने गरेको र अझै यस परिपाटीलाई सुदृढ बनाउँदै लैजाने बेहोरा जानकारी गराउँदछु। लगानी विस्तार योजना। संस्थाले लगानी विस्तार गर्ने योजना अनुरूप शिक्षा, कृषि तथा व्यावसायिक क्षेत्रलाई समेत समेट्ने गरी लगानीका क्षेत्रहरू खोजी गर्ने प्रयत्न गरिरहेको छ। धितो जमानतमा ठूला लगानीलाई प्राथमिकता दिएको छ। संस्थाको आर्थिक तरलता र ऋणीको यथार्थ अवस्था बुझेर विश्वसनीय जमानी तथा सिफारिसमा अल्पकालीन कर्जा लगानीको व्यवस्था समेत गरिएको छ। कार्यालय व्यवस्थापन। संस्थाको कार्यहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न संस्थाको कार्यालय विगतको ठाउँबाट सरेर नयाँ बजार टाउन प्लानिङ स्थित पैको चोकमा थप व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। सदस्यता विस्तार।
सहकारीको पहिलो सिद्धान्त स्वैच्छिक तथा खुल्ला सदस्यतालाई अङ्गीकार गरी हाम्रो संस्थाको हालसम्म महिला 119 जना र पुरुष 200 जना गरी 319 जना पुगेको छ। आगामी दिनमा सदस्यहरू थप गर्न आवश्यक प्रयास गरिनेछ। थप बचत वृद्धि योजना। बचत सङ्कलन गर्नु र त्यसलाई व्यवस्थित गर्नु सहकारी संस्थाहरूका मुख्य कार्य हो। त्यसका लागि बचत रकममा वृद्धि गर्दै जान सक्नुपर्दछ। यसलाई आत्मसात गरी सबै बचत योजनाहरूलाई निरन्तरता दिँदै खुत्रुके बचतलाई थप आकर्षक बनाउने प्रयत्न गरिएको छ। पुँजी वृद्धितर्फ संस्थाको दिगो विकासका लागि पुँजी वृद्धि गर्नुपर्ने भएकोले नयाँ सदस्य विस्तारका साथै पुराना सदस्यहरूबाट समेत पुँजी थप गर्ने योजना अनुरूप यस आवासम्मको पुँजी रु 1,58,45,000 पुगेको छ। चालु आवाको मक्सिर मसान्तसम्म पुँजी रु 1,63,18,000 हुन पुगेको छ। समाजसँग सहकारी कार्यक्रम। यस कार्यक्रम अन्तर्गत ज्येष्ठ
संस्थाका अध्यक्षज्यू उहाँले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। यसै गरी संस्थाको आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष श्री अमृत चिसुलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो, धन्यवाद मिस। यस संस्थाको 14औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू तथा अन्य समिति, उपसमिति, संयोजक तथा सदस्यज्यूहरू, संस्थाका शेयरधनी महानुभावहरू, संस्थाका कार्यरत कर्मचारी तथा अन्य उपस्थित महानुभावहरूमा निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यस सभामा कोषाध्यक्षको तर्फबाट संस्थाको आर्थिक अवस्था र वार्षिक बजेट सम्बन्धी कुराहरू राख्न अनुमति चाहन्छु। संस्थाको वर्तमान आर्थिक अवस्थामा यस सहकारी संस्थाको आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन विस्तृत रूपमा उल्लेख भएको जानकारी सहित सारांशमा यसका आँकडाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सेयर पुँजी यस आर्थिक वर्षमा रु 1,58,45,000 पुगेको छ भने त्यस्तै गरी निक्षेप सङ्कलनतर्फ यस आर्थिक वर्षमा रु 4,51,41,888 पुगेको कुरा अवगत गराउन चाहन्छु। चालु आर्थिक वर्षको अन्तसम्म निक्षेप सङ्कलन वृद्धि गरी रु 5 करोड 50 लाख पुर्याउने लक्ष्य राखिएको छ। कर्जा लगानीतर्फ गत आर्थिक वर्षमा लगानी रु 5,82,91,122 बाँकी रहेकोमा यस आर्थिक वर्षमा कुल रु 3,82,54,450 लगानी भई 4,03,56,895 असुल भएको र कर्जा लगानी मौजात 5,61,88,777 रहेको छ। चालु आर्थिक वर्षको अन्तसम्म कर्जा लगानी मौजात रु 6 करोड 50 लाख पुर्याउने लक्ष्य रहेको छ। आम्दानीतर्फ गत आर्थिक वर्षमा रु 82,39,979 आम्दानी भई रु 79,62,070 खर्च भएको र रु 2,77,929 नाफा भएकोमा यस आर्थिक वर्षको आम्दानी रु 76,12,262 र खर्च रु 70,48,547 भई रु 5,63,715 नाफा हुन गएको जानकारी गर्दछु। यस आर्थिक वर्ष 2077-78 को वास्तविक र चालु आर्थिक वर्ष 78-79 को अनुमानित आय विवरण तल प्रस्तुत गरिएको छ। यहाँहरूको हात हातमा प्रतिवेदन आइसकेको छ। यहाँहरूले त्यसै प्रतिवेदनलाई पनि अध्ययन गर्न सक्नुहुन्छ र नबुझेका कुराहरू हामीले दोस्रो सत्रमा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
कोषाध्यक्षज्यू संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर जानुभयो।
त्यसैगरी लेखा समितिका संयोजक श्री मित्रप्रसाद शर्मा पौडेलज्यूबाट लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कौशिला म्याडम। यस संस्थाको 14औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, अन्य समिति उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका ज्यूहरू र अन्य सहकारीबाट अतिथिको रूपमा पाल्नुभएका सहकारीका प्रतिनिधिज्यूहरू अनि सेयरधनी महानुभावहरू, संस्थामा कार्यरत कर्मचारी र उपस्थित महानुभावहरूमा निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा लेखा समितिको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यस सभामा लेखा समितिको तर्फबाट लेखा सम्बन्धी केही कुराहरू राख्न अनुमति चाहन्छु।
ए कार्यक्रम सञ्चालिका
धन्यवाद। लेखा समितिका संयोजक श्री मित्रप्रसाद शर्मा पौडेलज्यूबाट लेखा समितिको प्रतिवेदन पेश गरेर जानुभयो, यहाँलाई हार्दिक धन्यवाद। त्यस्तै गरी ऋण उपसमितिको तर्फबाट ऋण उपसमितिका संयोजक श्री कृष्णप्रसाद ढकालज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई बोल्न
यही बीचमा मैले अनुरोध गरेँ सम्पूर्ण महानुभावहरू कुर्सीमा बसिदिनु हुन हार्दिक।
कौशिला म्यामलाई
घर घर म स्टुडेन्ट म पुर्याउन
किन यहाँ नलिएर आएको?
यस संस्थाको
आएको,
को छोरो?
14औं वार्षिक साधारण सभाका अध्यक्षज्यू,
छोरोले आएको छ, उसले पुर्याउन आएको मलाई।
कुन चाहिँ छोरो?
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू,
जेठो कि कान्छो कान्छो र जेठो त्यही एउटै त हो नि।
चलाउँछ त्यसले?
सञ्चालक समितिका सदस्यज्यूहरू, अन्य समिति तथा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारी तथा अन्य उपस्थित महानुभावहरूमा निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा ऋण उपसमितिको तर्फबाट न्यानो तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
कृष्ण
विष्णु विष्णु
ढकाल सर संस्थाको ऋण समितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो। यहाँ अघि मैले हाम्रा सल्लाहकारज्यूबाट विष्णु हरि देवकोटाज्यूलाई आमन्त्रण गरेको थिएँ, मैले देखेको छु। विष्णु हरि देवकोटाज्यू अतिथिको अगाडि ड्यासमा आएर बस्दिनु होला।
सुमन बुढा
त्यस्तै गरी स्मार्ट एरोबिकका अध्यक्ष निर्मल महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सबै सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा बसेर सहयोग गरिदिनु होला। निर्मल महर्जन क्लबका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। सुरेश शर्मा ढकाल र उपाध्यक्ष शुक्रबहादुर बोहराज्यूलाई खादा तथा टीका लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। नयाँ सदस्यमा हुनुहुन्छ मुनादेवी धिताल, रु 25,000, उहाँलाई हार्दिक स्वागत छ, अगाडि आइदिनु होला। अध्यक्षज्यू र उपाध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ मुनादेवी धिताल।
यी आमा को रहेछ? सीबाट कसुबाट
त्यसै गरी लुनिबा ऐजु, लुनिबा सैजु रु 25,000, लुनिबा सैजु अगाडि आइदिनु होला कृपया।
के भाइ के काका को ए ऊ नि के काकाले
त्यस्तै नयाँ सदस्य बन्नुहुने ऋतु श्रेष्ठ रु 25,000,
अहिले आएपछि बोलाउने, फेरि बोलाउनु फटाफट।
ऋतु लुनिबा आउँदै हुनुहुन्छ भन्ने जानकारी भयो। त्यसै गरी विजय ढकाल अगाडि आइदिनु होला। विजय ढकाल
के जसो छ क्या
कृपया अगाडि आइदिनु होला।
कहिलेकाहीँ रेनबोको भुराले फोन गर्दैन झुकिएर?
भुवन अधिकारी,
गर्छ नि, अहिले पनि गरिरहन्छ सर।
मेरो फर्म
यो के हो, यो फर्म
बलराम अधिकारी,
मलाई त गर्छ, गरिरहन्छ नि।
परशुराम ढकाल, त्यस्तै सावित्रा ढकाल, परशुराम ढकाललाई हार्दिक स्वागत छ। उहाँले रु 25,000 सेयर राख्नु भएको छ। त्यस्तै सावित्रा ढकाल,
50,000 कुरा हो। अलि तपाईँले
त्यसै गरी विपना थापा मगर, सावित्रा ढकाल आउँदै हुनुहुन्छ।
ए ल,
हामीले नयाँ सदस्यहरूलाई स्वागत गर्दैछौँ निलगंगा बचत तथा ऋण सहकारी संस्थामा यहाँहरूलाई स्वागत छ। विपना थापा मगर हार्दिक स्वागत छ।
उता त भने नि त।
त्यसै गरी आरुष बस्नेत वनस्थली रु 25,000, आरुष बस्नेत अगाडि आउनुहोला।
25 लाख लाख भन्ने हो नि त।
ल, निलगंगा बचत तथा सहकारी संस्थामा सानो सदस्य हुनुहुन्छ है, हार्दिक स्वागत छ। विक्रम श्रेष्ठ तथा सन्तोषी श्रेष्ठ अगाडि आइदिनु होला। नयाँ सदस्यताको लागि यहाँलाई हार्दिक स्वागत छ। उहाँहरू स्मार्ट एरोबिकबाट प्रतिनिधित्व गरेर आउनु भएको छ आज। यहाँलाई welcome छ सहकारीमा। रकम रु 1 लाख सदस्यता रकम। त्यसै गरी निर्मल महर्जनज्यूलाई हार्दिक स्वागत गर्दछु। रकम रु 1 लाख। स्मार्ट एरोबिकको अध्यक्ष तथा पैको युथ क्लबका अध्यक्ष हुनुहुन्छ, धन्यवाद छ। त्यसै गरी राजेन्द्र ढक्का खड्का हुनुहुन्छ, राजेन्द्र खड्काज्यूलाई पनि हार्दिक स्वागत छ। रु 50,000।
10,000 पुगेछ क्या?
स्मार्ट एरोबिकबाट धेरैजना हामीसँग जोडिनु भएको छ। हामी भोलिका दिनमा पनि धेरै सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। बिपी गुरुङ,
आउँछ आउँछ भन्दा त
त्यसै गरी गौरी बोहराज्यूलाई स्वागत गर्दछु म, अगाडि आइदिनु होला। गौरी बोहराज्यू, म्याम खै म्याम सुजिता रु 25,000 हार्दिक स्वागत छ हाम्रो सहकारीमा।
सहकारीमा, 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 सहकारीमा।
अब हामी अहिले यो कार्यक्रमलाई अहिले निरन्तर कोषाध्यक्ष श्री अमृत जीसीज्यूलाई अनुरोध गर्दछु।
कार्यालय व्यवस्थापक कार्यालय संयोजक।
होइन, उहाँको हेलो, धन्यवाद मिस। सम्मान तथा पुरस्कार वितरण गरिदिनु हुन प्रमुख अतिथि र विशेष अतिथिज्यूबाट संयुक्त रूपमा पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बचतकर्ता रुकु श्रेष्ठ, नयाँ बजार काठमाडौँ, राशि रु 2000बाट सम्मानित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। बचतकर्ता। त्यसै गरी असल ऋणी याद कुमारी परिवार, नयाँ बजार काठमाडौँ, राशि रु 2000बाट सम्मानित हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। ल, रुकु श्रेष्ठलाई धेरै धेरै बधाई छ। आगामी त्यसरी असल ऋणी याद कुमारी परिवार। ल, सबैजनाले सम्मानित व्यक्तित्वहरूलाई तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुद्दती निक्षेपकर्ता सुनिता दुवाल, नयाँ बजार काठमाडौँ। अर्को हुनुहुन्छ अनिवार्य बचतकर्ता विमला अधिकारी, भानु 13 तनहुँ, राशि रु 2000बाट सम्मानित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी एससी उत्कृष्ट छात्रा ओएसिस देवकोटा अजिरकोट गोर्खा राशि रु 1000बाट सम्मानित हुनुभएको छ। उहाँले एससी उत्कृष्ट छात्रतर्फ अभि ढकाल सिरान्चोक गोर्खा राशि रु 1000बाट सम्मानित हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। अगाडि आइ एससी उत्कृष्ट छात्रा ओएसिस देवकोटाले 4 जिपिए ल्याएर सर्वोत्कृष्ट यहाँ हामीलाई प्राप्त भएको अभि छात्रा रविन्द्र ढकाल सिरान्चोक गोर्खा उहाँले पनि 3.95 जिपिए लिएर आएर उत्कृष्ट हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। ल भाइ बहिनीहरूको -10 लमजुङ राशि रु 4001।
एक बढी भयो, शून्य बढी भयो।
उहाँले यस संस्थामा निरन्तर रूपमा 10 वर्ष बिताइसक्नु भएको छ। उहाँको उच्च सम्मानका साथ यो अभिनन्दन गर्न गइरहेका छौँ। आगामी दिनमा पनि संस्थालाई लमजुङ जिल्ला राइनस 10 निवासी केशव घिमिरेकी छोरी तपाईँ श्री हरिमाया घिमिरेले यस संस्थामा लामो समयसम्म सेवा गरे बापत यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा अझ सशक्त भूमिकाको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष सुरेश शर्मा ढकाल, विशेष अतिथि लोकेन्द्र केसी, प्रमुख अतिथि गोविन्द गिरी। मिति 2078 9 महिना 10 गते। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी ज्येष्ठ नागरिक त्यसै गरी कार्यालय कर्मचारीतर्फ राधिका पाण्डे सिरान्चोक 7 गोर्खा राशि रु 4001बाट सम्मानित हुन गइरहनु भएको छ। ल उहाँलाई पनि धेरै धेरै बधाई छ। आगामी दिनमा अझ संस्थाले उहाँको उच्च मूल्याङ्कन गर्दै अगाडि बढ्नेछ भन्ने अपेक्षा गरेका छौँ। ल त्यसै गरी ज्येष्ठ नागरिक सदस्यतर्फ चन्द्र प्रकाश पालुङटार 2 आँपिपल गोर्खा। ल सबैलाई ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछु। संस्थालाई हाम्रा अग्रज पिएचडी को लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ डाक्टर कौशिला रिसाल सिरान्चोक 5 गोर्खा 2 गोर्खा र हाम्रो यस संस्थाको सचिव पनि हुनुहुन्छ उहाँ। र यस सम्मान पत्रको बेहोरा यहाँहरू समक्ष म पढेर सुनाउन गइरहेको छु। यस संस्थाका सचिव गोर्खा जिल्ला सिरान्चोक 2 निवासी दण्डपाणी रिसालकी छोरी तपाईँ श्री कौशिला रिसालज्यूले अश्वघोष वीर चित महाकाव्यहरूको दार्शनिक अध्ययन नेपाली विषयमा शीर्षकमा विद्यावारिधि उपाधि प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
यो पुस्तक कहाँबाट आयो?
राख्दै यहाँ
यो कहाँबाट आयो? कसको? भागवत गीता। के छ? मैले नि
बुढालाई नै होला सम्मान तपाईँलाई।
को म किन
तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
ए मिलेछ त ड्रेस काका भतिज।
काकाले हालिदियो त होइन होला नि।
र PhD सम्मानित कौशिला रिसाल मिसलाई धेरै धेरै बधाई छ।
ज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। आजका सम्मानित व्यक्तित्व, यस सञ्चार समितिका सचिवज्यू र यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका अध्यक्ष सुरेश शर्मा ढकालज्यू, आजका प्रमुख अतिथि गोविन्द गिरीज्यू र आजका विशेष अतिथि लोकेन्द्र केसीज्यू र देशमा आसीन सम्पूर्ण व्यक्तित्व र निलगंगा बचत तथा सहकारी संस्थाका सम्पूर्णै शेयरदार महानुभावहरूमा म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।
केदार प्रसाद दवाडीज्यू, यहाँले शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो। त्यसै गरी हामी सहकारीमा नयाँ सदस्यलाई स्वागत गर्ने क्रममै छौँ। सुजिता ढकाल आइपुग्नु भएको छ भन्ने
उद्घोषकज्यू, यस निलगंगा बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि, मञ्चमा उपस्थित अन्य अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू सबैलाई अक्सफोर्ड मावि तथा आधारशिला कलेजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
अर्याल सरको आमा हो।
ढकालज्यू, उहाँले सहकारीको एउटा परम्परागत निरन्तरता भन्दा पनि एउटा सूक्ष्म रूपमा अध्ययन गरेर एउटा व्यापक अथवा दीर्घजीवी कार्यक्रमहरू सहकारीले परिचालन गर्नुपर्छ र गरिदियोस् भन्ने शुभकामना व्यक्त गरेर जानुभयो। अब म यस संस्थाका सल्लाहकार श्री विष्णु हरि देवकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब, अरू के छ त हालखबर?
यस सभाका सभापति महोदय,
घाम ताप्न आएको, घाम पाइएन।
अनि तपाईँ त फिल्डको फिल्ड हुनुहुन्छ, पैसा के जिन्दगीभर पैसै कमाएर
प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित सेयर होल्डर साथीहरू तथा उपस्थित अन्य सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट तथा सल्लाहकारहरूको तर्फबाट हार्दिक
होइन, 78को सुरुतिर हो, अहिले छैन। अनि मैले तपाईँलाई कति खोजेँ, तपाईँ भ्यालीमा छैन।
नमस्कार गर्न चाहन्छु। हार्दिक अभिवादन छ।
ज्यूलाई, उहाँ राष्ट्रिय सहकारी बैङ्कको व्यवस्थापक हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आजको यस कार्यक्रमको संस्थाको अध्यक्ष पनि सुरेश शर्मा ढकालज्यू, आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्व, यस कार्यक्रमको प्रमुख अतिथि गोविन्द गिरीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, उपसमितिमा रहनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण मञ्चमा उपस्थित सेयर सदस्य महानुभावहरू, स्वीकार्नुहोस् यो न्यानो सहकारी अभिवादन।
धन्यवाद। आजको कार्यक्रमका विशेष अतिथिज्यू हामीलाई शुभकामना तथा हौसला प्रदान गरेर जानुभयो। अब कार्यक्रमका प्रमुख अतिथि श्री गोविन्द गिरीज्यू, उहाँ सहकारी हकहित राष्ट्रिय समाजका अध्यक्ष हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू, उहाँ जो आज सम्मानित पनि हुनुभएको छ, नेपाली विषयमा उहाँले स्नातकोत्तर गर्नु विद्यावारिधि गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यस संस्थाबाट सम्मानित पनि हुनुभएको छ।
यस 14औं वार्षिक साधारण सभाको सभापतित्व गरिरहनुभएका संस्थाका अध्यक्ष सुरेश ढकालज्यू, विशेष अतिथि सहकारी बैङ्क नयाँ बजारका शाखा प्रमुख लोकेन्द्र केसीज्यू, विभिन्न सहकारीबाट पाल्नुभएका आदरणीय व्यक्तिहरू हुनुहुन्छ, केदार सर लोकबेसी सहकारी लगायत यहाँ विभिन्न संस्थाका अध्यक्षज्यू, व्यवस्थापकज्यूहरू देखेको छु, आदरणीय व्यक्तिहरू र यस संस्थाका सञ्चालक समिति, लेखा समिति, कर्मचारी अनि उपस्थित हुनुभएका तपाईहरू सेयर सदस्यहरूमा म सहकारी हकहित राष्ट्रिय समाज तथा नेपाल सहकारी पत्रकार समाजको तर्फबाट सहकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय सहकारी। अहिले अलिअलि ताली बज्यो है, अलि बिउजिनु भयो जस्तो लाग्यो। केही कुरा गरौँ कि खानेकुरा लागौँ, म तपाईँहरूसँगै अनुमति माग्छु। ताली बजाउनु त स्वास्थ्यवर्धक हो भनेर हामीले धेरै गुरुहरूले सिकाउनु भएको छ नि, त्यसले गर्दा दुईटा कुराहरू भएका छन्। सम्झनुहोस् त, सहकारीमा मैले अघि यहाँ एकजना बस्नेत भाइ, नाम पुरा थाहा भएन, बस्नेत भाइ सानो भाइले सम्मान, यो सेयर खरिद गरे बापत सम्मान लिनुभयो। अनि यहाँ बुवा हुनुहुन्छ, बुवाले पनि सम्मानित हुनुभयो, उता आमा हुनुहुन्छ, लौरो टेकेर आउनु भएको छ, उहाँ पनि यो संस्थाप्रति जागरुक भएर आउनुभएको, अघि भर्खरै एससी गरेको र तरुण युवा यहाँ बसिरहनु भएको छ। हेर्नु त, हामी सहकारीमा हामी उमेर, जात, भाषा, धर्म, लिङ्ग केहीमा विभेद छ? केही छैन। हामी आज सबै यहाँ सहभागी भएका छौँ। त्यो गर्ने काम केले गरौँ भन्दा सहकारीले गरौँ है। त्यस्तो संस्था हो जसले तपाईँ हामीलाई एकै ठाउँ गोलबद्ध गरेर आर्थिक, सामाजिक हाम्रा विभिन्न खालका चाहिँ क्रियाकलापमा संलग्न गराएको छ। हाम्रो जीवनस्तर परिवर्तन गर्न यसले टेवा पुर्याएको छ। अनि त्यस्तो निकायको वार्षिक कार्यक्रममा हामी अलमलमा बस्ने हो त? होइन नि, हो र होइन नि? बैङ्कमा खाता कसले खोल्नु भएको छ? एकचोटि हात उठाउनु त। हात होइन, खोल्ने जतिले उठाउनुहोस्, केही आपत्ति छैन, सबैले खोल्नु भएको छ है। अहिलेसम्म बैङ्कले साधारण सभा बोलाएको छ? छ? छैन। कहिले बोलायो? बोलाएन। अनि हामीले हाम्रो संस्था जसले साधारण सभामा बोलाएको छ, हाता हातामा प्रतिवेदन दिएको छ, अनि त्यो हाम्रो आफ्नै लगानी के छ भनेर हेर्न छोडेर हरिणले आफ्नो शरीरमा भएको बासना जङ्गलमा भौतारेर खोज्दै हिँड्छ अरे, कतै हामी त्यतै परेका त होइनौँ।
यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद टक्र्याउँदै आजको यस 14औं वार्षिक साधारण सभाको उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय सहकारी।
संयोजक तथा सदस्यज्यूहरू, उपस्थित सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारी साथीहरू, आज सम्मानित हुनुहुने विभिन्न व्यक्तित्व तथा विद्यार्थी भाइ बहिनीहरू र साना साना केटाकेटी नानी बाबुहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट र निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालयको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनसहित हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु अथवा स्वागत व्यक्त गर्न चाहन्छु। र यहाँ कार्यक्रम ढिला भइसकेको छ, यहाँहरूलाई भाषण झर्को लागिसकेको छ, मलाई थाहा छ त्यो कुरा। हामी वनभोजको माहौलमा छौँ, तैपनि हामीले वैधानिक रूपमा आफ्ना कार्यक्रमका फर्मालिटीहरू पुरा गर्नुपर्ने, कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने हामीसँग बाध्यताहरू छन्। त्यसैले पनि यहाँहरूको अमूल्य समयलाई हामीले लियौँ। यहाँहरूलाई सुन्न मन नलागेको अवस्थामा पनि कतिपय कुराहरू सुनाउने जमर्को गर्दैछौँ र म यहाँहरूलाई धेरै लामो कुरा गर्न गइरहेको छैन। संस्थागत रूपमा निलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालयको तर्फबाट यहाँहरूलाई केही त्यस्ता महत्त्वपूर्ण जानकारीहरू उपलब्ध गराउनु पर्ने भएकाले मैले यहाँहरूको थोरै समय लिएँ, त्यसको लागि यहाँहरूसँग म क्षमा प्रार्थी छु। र हामीले अहिले पछिल्लो अवस्थामा जति सेयरधनी महानुभावहरूको सेयर प्रमाणपत्र लिनुभएको छैन, कतिपयले लिनुभएको छ, त्यो सेयर प्रमाणपत्र हामीले तयारी अवस्थामा राखेका छौँ। जो जसले लिनुभएको छैन उहाँहरूले आफ्नो दुई प्रति फोटोसहित आएर त्यो प्रमाणपत्र लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सँगसँगै आज यस कार्यक्रममा नयाँ सेयर सदस्य बन्नुहुने सम्पूर्ण सदस्य महानुभावहरूले आफू कार्यालयमा उपस्थित हुँदाखेरि आफ्ना नागरिकताको प्रतिलिपि र फोटोसहित उपस्थिति भइदिनु होला र जसबाट हामी यहाँहरूका प्रमाणपत्र बनाउन र हामी तपाईँहरूका अभिलेखहरूलाई अद्यावधिक गर्न सफल हुनेछौँ, त्यो कुरालाई पनि जानकारी गराउन चाहेँ। एउटा कुरा। अर्को चाहिँ दोस्रो कुरा के छ भने अहिले पछिल्लो समयमा हाम्रा सहकारी संस्थाका सदस्यहरूको ग्राहक पहिचान फारमलाई अद्यावधिक गर्न हाम्रा नियामक निकायहरूले चाहिँ हामीलाई ताकेता गरिरहेको छ। कृपया निकै महत्त्वपूर्ण कुरा छ, यहाँहरूले एकछिन ध्यान दिएर सुनिदिनु हुन म विनम्र अनुरोध गरेँ। यहाँहरूका कतिपय यदि हामीले त्यो अद्यावधिक गर्न नसकेको अवस्थामा हामी तपाईँहरूका हाम्रा बिचमा सदस्यताहरू कटौती हुने सम्मका कुरा छन्। त्यसैले कृपया ध्यान दिएर सुनिदिनु होला र त्यही अनुसारले आफूलाई कार्यालयमा उपस्थित भएर आफूलाई अद्यावधिक गराइदिनु हुन म अनुरोध गरेँ। ग्राहक सदस्यता पहिचान फारम भनेको KYM भन्छ, त्यसलाई अपडेट गर्नुपर्ने हाम्रो लागि बाध्यात्मक अवस्था छ। त्यसको लागि तपाईँहरूले यदि तपाईँहरूको पहिलाको कुनै फोन मैले कार्यालयको तर्फबाट यहाँहरूलाई जानकारी गराउनै पर्छ। हामी कार्यालयबाट फोन गर्ने क्रममा पनि सबै सदस्यहरू कहाँ पुगिसकेका छैनौँ, फोन गरिरहेका छौँ निरन्तर। सहकारी मापदण्ड 2068 र सहकारी ऐन 2074 के भनेको छ भने कुनै एउटा सदस्यले वार्षिक मासिक रूपमा पैसा जम्मा त्यहाँ आएर पैसा जम्मा गर्दैन, बचत गर्दैन र एक वर्षसम्म नियमित जम्मा गर्दैन भने त्यो सहकारी संस्थाको सदस्य बन्न सक्दैन भन्ने कुरा स्पष्ट लेखेको छ।
पनि नयाँ सदस्यता लिन सक्नुहुनेछ। अरू भनौँ न प्रवेश शुल्क छुट गरेका छौँ हामीले। र भोलि सहकारी बिदा छ, पर्सि बिहानसम्मको लागि मैले यो निलगंगा सहकारीको तर्फबाट यहाँहरूलाई भने पर्सि बिहानसम्म यहाँहरू हाम्रो सहकारीको सदस्य प्रवेश शुल्क छुट सहित, नत्र त जहिले पनि जुनसुकै समयमा पनि यहाँहरूलाई हाम्रो।